ल गुड आफ्टरनुन सबैजनालाई। लास्ट क्लासमा चाहिँ हामीले म्याट्रिक्स इन्भर्सन मेथड हेऱ्यौँ हैन, जसमा चाहिँ हामीले म्याट्रिक्स इन्भर्स युज गरेर इन्भर्स कसरी निकालिन्छ भन्दा डिटर्मिनेन्ट निकाल्यौँ, त्यसको एडजोइन्ट निकाल्यौँ, त्यहाँबाट इन्भर्स आयो। इन्भर्स आइसके पछाडि हामीले ट्याक्क भ्यालु राखेर एक्सवाइजेडको भ्यालु निकाल्यौँ। त्योभन्दा अगाडि हामीले रो इक्विभ्यालेन्ट मेथड गऱ्यौँ हैन। भन्न खोजेको कुनै पनि लिनियर इक्वेजनलाई चाहिँ कसरी मेथड सल्भ गर्न सकिन्छ भन्दाखेरि हामीले जम्मा जम्मी कतिवटा मेथड हेऱ्यौँ। एउटा रो इक्विभ्यालेन्ट, जसमा हामीले म्याट्रिक्सलाई चाहिँ आइडेन्टिटी बनायौँ, आइडेन्टिटी बनाइसके पछाडि चाहिँ राइट साइडमा भएको भ्यालु नै एक्सवाइजेडको भ्यालु हुन्थ्यो हैन। त्यस्तै गरी म्याट्रिक्स इन्भर्सन मेथडमा चाहिँ हामीले इन्भर्स युज गरेर चाहिँ हामीले एक्सवाइजेडको भ्यालु निकाल्यौँ। र अब आज हामीले लास्ट मेथड पढ्न लागेको छौँ, that is Cramer's rule अथवा डिटर्मिनेन्ट मेथड पनि भनिन्छ है यसलाई, ठिक छ। किनभने यसमा डिटर्मिनेन्ट युज भएको हुन्छ, त्यही भएर डिटर्मिनेन्ट मेथड पनि भनिन्छ। जस्तो तपाईँहरूसँग टु बाई टूको म्याट्रिक्स छ अथवा टु बाई टू भनौँ न, टु बाई टूको म्याट्रिक्स अथवा दुईवटा भेरिएबल हुने चान्स छ भने, जस्तो कुनै एउटा सिस्टम अफ लिनियर इक्वेसन थियो a one x plus b one y equals to c one, a two x plus b two y equals to c two दिएको छ भने तपाईँहरूले कसरी निकाल्नुहुन्छ त? सुरुमा हेर्नुहोस् है, यो सिस्टम अफ लिनियर इक्वेसन यस्तो गिभन छ, एक्स वाइ मात्र भेरिएबल भएको बेलामा भने एक्स र वाइको भ्यालु निकाल्नु पर्यो। अब कसरी निकाल्ने भन्दाखेरि यो गिभन लिनियर इक्वेसनमा भेरिएबलमा भएको कफिसियन्टको डिटर्मिनान्ट निकाल्ने। फेरि पनि भन्छु, गिभन सिस्टम अफ लिनियर इक्वेसनमा भेरिएबलको कफिसियन्ट, भेरिएबल भनेको एक्स र वाइको कफिसियन्टको डिटर्मिनान्ट निकाल्ने, a one a two, a one a two, b one b two, यसको डिटर्मिनान्ट निकाल्ने, that is denoted by D, ठिक छ। अब त्यस्तै गरी यो डिटर्मिनान्टमा यदि मैले एक्सको कफिसियन्टलाई रिप्लेस गरेर कन्सट्यान्ट भ्यालु राखेँ भने, हेर्नुहोस् है, डिटर्मिनेन्टमा के छ, डिटर्मिनेन्ट भनेको a one a two b one b two छ, डी भनेको होइन हो। यदि मैले यसमा एक्सको कफिसियन्ट भनेको ए वान हो, ए टू हो, हो कि होइन, एक्सको कफिसियन्ट भनेको ए वान, अर्को भनेको ए टू छ, यसलाई मैले रिप्लेस गरेँ, यसलाई मैले केले रिप्लेस गरेँ, यदि कन्सट्यान्टले रिप्लेस गरेँ, कन्सट्यान्ट भनेको सी वान र सी टू, सी वान र सी टूले यदि मैले रिप्लेस गरेँ भने this D becomes x, ठिक छ। अब के भनेर बुझ्नु पर्यो, डी भन्यो भने कफिसियन्ट, भेरिएबलको कफिसियन्टको डिटर्मिनेन्ट हो भने, डिएक्स भन्यो भने एक्सको कफिसियन्टलाई रिप्लेस गरेको केले, कन्सट्यान्टले। सिमिलरली यो वाइ हो है, डिवाई भन्यो भने वाइको coefficient that is b one and b two is replace, b one and b two are replaced by c one and c two भयो भने यसलाई हामी के भन्छौँ, डिवाई भन्छौँ, ठिक छ। डी निकाल्यौँ भेरिएबलको कफिसियन्टको डिटर्मिनेन्ट, डिएक्स भनेको एक्सलाई कन्सट्यान्टले रिप्लेस गर्ने र त्यसको डिटर्मिनेन्ट निकाल्ने, वाइ भन्यो भने वाइको कफिसियन्टको रिप्लेस गर्ने कन्सट्यान्ट भ्यालुले अनि त्यसको डिटर्मिनेन्ट निकाल्ने है त। अनि अब यो निकालिसके पछाडि अब एक्स भनेको के रहेछ, एक्स भन्यो भने dx equals x equals to dx by d, dx भनेको के हो, हामीले माथि भर्खर निकाल्यौँ, डी भनेको भने कफिसियन्टको डिटर्मिनेन्ट, त्यस्तै गरी वाइ भन्यो भने डिवाई बाई डी भनेर निकाल्ने। This is two by two म्याट्रिक्सको लागि है त यो, ठिक छ। ल यहाँ हेर्दै गर्नुहोस् है त। अब हामी यो भनेको टु बाई टू म्याट्रिक्सको लागि अथवा दुईटा भेरिएबल भएको हकमा चाहिँ हामीले कस्तो गर्ने रहेछौँ, एक्स भनेको डिएक्स बाई डी, why भनेको डिवाई बाई डी हुँदो रहेछ। अनि डी निकाल्ने कुनै पनि भेरिएबलको कफिसियन्ट, डिएक्स भन्यो भने एक्सलाई रिप्लेस गर्ने कन्सट्यान्ट भ्यालुले, डिवाई भन्यो भने वाइलाई रिप्लेस गर्ने कन्सट्यान्ट भ्यालुले। अब त्यस्तै गरी थ्री बाई थ्रीको लागि हेरौँ है त। थ्री बाई थ्री म्याट्रिक्स छ, a one x plus b y b one y plus c one z equals to d one. Three by three matrix चाहिँ किन लेखेन, यो म्याट्रिक्स चाहिँ होइन, यो सिस्टम अफ लिनियर इक्वेसन हो। यो लिनियर इक्वेसन यस्तो छ कि यसबाट थ्री बाई थ्री म्याट्रिक्स बन्छ भनेको हो कि खासमा चाहिँ थ्री बाई थ्री म्याट्रिक्सको लागि भनेको, अथवा थ्री भेरिएबल्स भनौँ न, फर थ्री भेरिएबल्स भनौँ है त। फर थ्री भेरिएबल्स, ठिक छ।
For three variables, that is a1x plus b1y plus c1z equals to d1, a2x plus b2y plus c2z equals to d2 र त्यस्तै गरी a3x plus b3y plus c3z equals to d3 छ भने यसमा पनि सिमिलर त्यही हो माथिको जस्तै डिटर्मिनेन्ट निकाल्ने एक्सवाइजेड को कफिसियन्ट, अहिले जस्तो एक्सवाई मात्र थियो भने अब यहाँ एक्सवाइजेड नै भयो। So that's why a1 a2 a3 b1 b2 b3 c1 c2 c3 भनेको तिनटै भेरिएबलको कफिसियन्टको डिटर्मिनेन्ट निकाल्ने। अब डिएक्स भन्यो भने अहिलेको जस्तै एक्समा रिप्लेस गरिदिने, a1 a2 a3 लाई रिप्लेस गर्ने केले, कन्स्ट्यान्टले। कन्स्ट्यान्ट भनेको d1 d2 d3। Dx भन्यो भने एक्समा गएर यो बस्छ, डिवाई भन्यो भने एक्समा गएर एक्सको कफिसियन्टमा गएर कन्स्ट्यान्ट बस्छ, डिजेड भन्यो भने जेडको कफिसियन्टमा गएर d1 d2 d3 गएर बस्छ भने अब एक्सवाइजेडको भ्यालु कसरी निकाल्ने रहेछ, एक्स इक्वल्स टु अहिलेको जस्तै dx by d, y equals to dy by d, z equals to dz by d भनेर निकाल्ने। यहाँबाट के आउँछ हाम्रो एक्सवाइजेडको भ्यालु आउँछ। जम्मा जम्मै गर्ने प्रोसेस यही नै हो है डिटर्मिनेन्ट अथवा क्रामर्स रुलमा। त्यस्तो धेरै गाह्रो छैन, सबसे सजिलो मेथड नै यही हो है। तिनवटा मेथडमा रो इक्विभ्यालेन्टहरूमा सबैभन्दा सजिलो चाहिँ हाम्रो क्रामर्स रुल हो है त। फर टु भेरिएबल्स भनौँ न। तपाईहरुलाई चाहिँ क्वेसनले कहिलेकाहीँ solve the system of linear equation भन्यो र कुनै पनि मेथड तोकेन भने चाहिँ तपाईहरुले क्रामर्स रुल गर्दै बेस्ट होला है, सजिलो पनि हुन्छ है त। ल अब हामी क्वेसनतिर लाग्छौँ है त। म क्वेसन दिन्छु। अनि एउटा कुरा ख्याल गर्नुपर्ने, यदि यहाँ x equals to dx by d छ, y equals to dy by d छ, यदि d को भ्यालु 0 आयो भने x त इन्फाइनाइट भयो, y पनि इन्फाइनाइट भयो नि, यसले त सोलुसन दिएन नि, हाम्रो इन्फाइनाइट आयो हो। त्यही भएर d को भ्यालु चाहिँ where d is not equals to 0। D भनेको के हो, that is main determinant अथवा भेरिएबलको कोएफिसिएन्टको डिटर्मिनेन्ट चाहिँ कहिले पनि 0 आउनु भएन, that is main determinant है त। त्यस्तै गरी यहाँ तल पनि है, यो बुझ्नुपर्ने कुरो कहिलेकाहीँ एमसिक्यूमा सोधिरहेको हुन्छ क्या, where d is not equals to 0 यहाँ पनि है एमसिक्यूमा कहिलेकाहीँ सोधिन्छ, त्यही भएर ख्याल गर्नु पर्यो यो d को भ्यालु चाहिँ 0 आउनु भने 0 आयो भने अनडिफाइन्ड हुन्छ क्या, त्यही भएर है त। ल use determinant method to solve the equations. X equals to 2y and 3x plus 2y equals to 8. के सोधे हामीलाई, use determinant method to solve the following equations. दुईटा इक्वेसन दिएको छ हैन, सिस्टम अफ लिनियर इक्वेसन भन्यो नि, इक्वेसन भन्यो नि एउटै हो है भनेको छ। हामीलाई चाहिँ इक्वेसन के के दिएको छ, एउटा यो दिएको छ अनि अर्को इक्वेसन हामीलाई यो दिएको छ, ठिक छ। यो कतिवटा भेरिएबल भएको इक्वेसन हो, यो इक्वेसन हाम्रो दुईटा भेरिएबल भएको हैन, एउटा x छ एउटा y छ। अब त्यस्तो हो भने मैले यसलाई के गरेँ, given system of linear equations are भनौँ न, that is x मैले एउटै साइडमा राखेँ क्या, ठिक छ। त्यस्तै गरी यो एउटै साइडमा छ अलरेडी, ठिक छ। This is a system of linear equation. Then d, मैले d भनेको के भनेको थिएँ, कोएफिसिएन्टको सरी भेरिएबलको कोएफिसिएन्टको डिटर्मिनेन्ट। D भनेको भेरिएबलको कोएफिसिएन्ट, भेरिएबलको कोएफिसिएन्ट x को कोएफिसिएन्ट कति छ 1, y को -2, x को 3, y को 2, ठिक छ। This is a determinant of कफिसियन्ट अफ भेरिएबल्स, भेरिएबलहरूको कफिसियन्टको चाहिँ डिटर्मिनेन्टलाई डी भन्छौँ। यसको डिटर्मिनेन्ट निकाल्न त सजिलो छ हैन। यसलाई मल्टिप्लाई 1 इन्टु 2 माइनस फर्मुलाको minus, that is minus 2 into 3, 1 2 जा 2, यो माइनस माइनस प्लस हुन्छ, 3 2 जा 6 भनेको 8 आयो, which is not equals to 0। So हामीले भ्यालु निकाल्न सक्छौँ किनभने डीको भ्यालु 0 आएको छैन हैन। यो बुझ्नको लागि मात्र मैले यस्तो एरो दिएको है, यो एरो दिनु पर्दैन। ल अब डिएक्स भन्यो भने एक्सको कफिसियन्टलाई रिप्लेस गर्ने कन्स्ट्यान्ट 0 एन्ड 8 ले भने, एक्सको कफिसियन्ट भनेको हाम्रो 1 र 3 थियो, 1 र 3 लाई 0 र 8 ले रिप्लेस गर्ने, यो सेम राख्ने। अब यसको मैले अब यहाँ चाहिँ अलिकति प्रोसेस देखाएँ भने म यहाँ डाइरेक्ट गरिदिन्छु ल। 0 इन्टु 2 0 माइनस अनि 8 2 जा 16, यो माइनस र अहिलेको माइनस प्लस 16 हुन्छ हैन, 8 2 जा 16। ठिक छ, बुझिन्छ नि कतिको यतिको हैन। नभए कन्फ्युजन छ भने 0 इन्टु 2 0 माइनस अनि माइनस 2 इन्टु 8 that is 16 आयो है त। ठिक छ। अब त्यस्तै गरी वाई भन्यो भने यसमा वाई को भ्यालुलाई रिप्लेस गर्ने कन्स्ट्यान्टले, एक्स सेम हुन्छ 1 र 3 नै, वाईलाई रिप्लेस गर्ने कन्स्ट्यान्ट, कन्स्ट्यान्ट भनेको हाम्रो के छ 0 एन्ड 8, 8 1 8 जा 8 माइनस 0 that is 8। ठिक छ। अब हाम्रो यहाँबाट आयो एक्स भनेको के हो, एक्स भनेको डिएक्स बाई डी हैन। डिएक्स भनेको कति छ हाम्रो 16, डी भनेको कति छ हाम्रो 8, that is 2 आयो। अब वाई भन्यो भने dy by D, dy कति छ 8, 8 by 8 1। Therefore x equals to 2 and y equals to 1 भनेर एन्सर लेखिदिनुहोस् है त। ठिक छ, सजिलो छ है एकदम। यो चाहिँ हाम्रो म्याट्रिक्सबाट गर्ने सबभन्दा सजिलो चाहिँ यही नै हो है त। ठिक छ, दुईटा भेरिएबल छ, दुईटा भेरिएबलमा मैले डिटर्मिनेन्ट निकालेँ कफिसियन्टको, अनि त्यस पछाडि डिएक्स भन्यो भने एक्सलाई रिप्लेस गर्ने कन्स्ट्यान्टले 0 एन्ड 8ले, डिवाई भन्यो भने वाइलाई रिप्लेस गर्ने कन्स्ट्यान्टले 0 एन्ड 8ले, त्यस पछाडि डिटर्मिनेन्ट निकाल्ने, एक्स भन्यो भने डिएक्स बाई डी, why भन्यो डिवाई बाई डी, यदि जेड थियो भने डिजेड बाई डी हुन्थ्यो। यति हो है त कुरा यसको। ल एउटा क्वेसन गरिदिउँ, अनि त्यस पछाडि हाम्रो यो क्रामर्स रुलको पनि सकिन्छ है त। सल्भ बाई क्रामर्स रुल अथवा डिटर्मिनेन्ट मेथड भन्यो भने एउटै हो है। ल सल्भ बाई क्रामर्स रुल भनेको छ नि, हामीलाई तिनवटा इक्वेसन दिएको छ। Solution, given system of linear equation are के छ? एउटा x plus y plus z equals to 6 छ। सबै भेरिएबल एक साइड, कन्स्ट्यान्ट एक साइड राख्ने है। X minus y plus z equals to 2 छ। 2x plus y minus z equals to 1 छ हैन। ल अब then के भनेको छु? डी भन्यो भने सबै भेरिएबलको कोएफिसिएन्टको डिटर्मिनेन्ट भनेको variable 1 1 1 1 minus 1 1 2 1 minus 1। अब 3 बाई 3 को डिटर्मिनेन्ट मैले अस्ति नै सिकाएको छु तरिका। के भनेको छु? यसलाई प्लस मान्ने, यसलाई माइनस मान्ने, यसलाई प्लस मान्ने हैन। अस्तिको इन म्याट्रिक्स इन्भर्सन मेथडमा मैले भनेको छु है यो कुरा। यसलाई प्लस मान्ने, यसलाई माइनस मान्ने सजिलोको लागि क्या, किन माने भन्ने कुरो होइन कि यो मानिदियो भने हामीलाई डिटर्मिनेन्ट निकाल्न सजिलो हुन्छ क्या, त्यही भएर है त। यसलाई प्लस माने, यसलाई माइनस माने, यसलाई प्लस माने, अथवा यसलाई प्लस मान्दा नि भयो, यसलाई माइनस मान्दा नि भयो, यसलाई पनि प्लस मान्दा नि भयो, जुन मेथडबाट गर्दा नि हुन्छ। मलाई चाहिँ सजिलो यो लाग्छ, त्यही भएर है त। तपाईँहरूलाई पनि यही नै हुनसक्छ सजिलो। अब सुरुमा 1 लिने, 1 को अगाडि साइन के छ? प्लस छ, त्यही भएर प्लस 1 लिने। 1 सँग एसोसिएटेड रो र कोलम छोप्ने, रो यो कोलम यो छोप्यो भने बाँकीको डिटर्मिनेन्ट -1 1 1 -1 राखिदिने, ठिक छ। त्यस्तै गरी अब 1 को काम सकियो, अब अर्को 1 मा जान्छौँ, किनभने प्लस माइनस प्लस भनेर मैले यसरी गर्छु नि त होराइजेन्टल, त्यही भएर 1 को काम भ्याइयो। अब अर्को 1 मा जाने, यो 1 मा जाँदाखेरि के छ अगाडि साइन? माइनस छ, त्यही भएर -1 लेखेँ, प्लस हुँदा के 1 लेखेँ, माइनस हुँदा -1 लेखेँ। अब योसँग एसोसिएटेड रो र कोलम छोप्ने, रो र कोलम छोपिसके पछाडि बाँकीको डिटर्मिनेन्ट लेखिदिने 1 1 2 -1 हैन। त्यस्तै गरी यसको काम सकियो। अब यो 1 मा जाने, यो 1 को अगाडि साइन के छ? प्लस छ, त्यही भएर चाहिँ +1 लेखिदिने। हामी यहाँ छौँ, योसँग यो यसको एसोसिएटेड रो र कोलम छोपिदिने, बाँकीको डिटर्मिनेन्ट राखिदिने, that is 1 -1 2 1, ठिक छ। हो, यति गरिसके पछाडि सुरुमा यो गरियो, त्यस पछाडि यो गरियो, त्यस पछाडि यो गरियो, हो डिटर्मिनेन्टको काम यति नै हो। अब हामीले हिसाब गर्ने हो त्यहाँनिर है त, त्यस्तो धेरै गाह्रो छैन, गर्दा गर्दै बानी हुन्छ है, यो एकदम प्र्याक्टिस चाहिँ गरिराख्नु पर्यो। अब एमसिक्यूमा चाहिँ फाइन्ड the determinant भनेर सोधेको छ, यस्तो दिएको छ, अब यसलाई चाहिँ गर्ने कसरी भन्ने, यसरी नै गर्दाखेरि त टाइम लाग्छ हाम्रो। तपाईँले त्यो बेलामा के गर्ने, क्यालकुलेटरमा यो भ्यालु राखिदिने, क्यालकुलेटर यो भ्यालु राखेपछि सिधै हामीले निकाल्न सक्छौँ है त। यो चाहिँ अहिले हाम्रो सब्जेक्टिभ क्वेसन हो, सब्जेक्टिभ क्वेसनमा हामी मेथड वाइज जानुपर्छ, त्यही भएर मैले मेथड गरेँ। तर इन्ट्रान्स होस् अथवा कुनै पनि एउटा कम्पिटेटिभ एक्जाममा एमसिक्यू आयो भने चाहिँ यसलाई हामी सिधै क्यालकुलेटर भ्यालु राख्छौँ, सिधै डिटर्मिनेन्ट निकाल्छौँ, यस्तो स्टेप गर्दैनौँ है त। ल यहाँ हेरौँ, -1 into -1 1 -1 होइन, -1 सेम सारे, 1 into 1 1 into -1 -1 -2 1 जा 2, त्यस्तै गरी +1 1 into 1 1 minus 2 1 -1 into 2 -2, त्यो माइनस र यो माइनसले प्लस बन्छ हैन, यो 0 भयो। -1 -2 -3 -3 into -1 +3, त्यस्तै गरी plus 1 plus 2 3 3 into 1 3, that is 6 आयो। हाम्रो के को भ्यालु 6 आयो? डी को भ्यालु। हेर्नुहोस् है, अब हामी त्यस्तै गरी डिएक्स को भ्यालु निकाल्छौँ। डिएक्स भनेको त्यो डीमा भएको एक्स को कोएफिसिएन्टलाई रिप्लेस गर्छु, केले? कन्स्ट्यान्टले है त। हाम्रो कन्स्ट्यान्ट के छ?
मैले यसलाई कपी गरेँ ल, तपाईहरुले हेर्न सजिलो होस् भनेर। गिभन इक्वेसन हाम्रो यो हो हैन, यो हो भने x को कोएफिसिएन्टलाई रिप्लेस गर्ने कन्स्ट्यान्टले, that is 6 2 1, y को कोएफिसिएन्ट z को कोएफिसिएन्ट सेम सार्ने, 1 -1 1 1 1 -1, ठिक छ। के गरे खालि त्यो d मा चाहिँ x को कोएफिसिएन्टमा चाहिँ कन्स्ट्यान्टले रिप्लेस गरिदिए, अरू सेम सारे। ल अब यसमा पनि त्यही हो, यसलाई प्लस दिनुस्, यसलाई माइनस दिनु, यसलाई प्लस दिनुस्। ठिक छ। अघिको जसरी हामीले जुन मेथड गरेको थियौँ त्यस्तै गर्ने क्या। यसलाई प्लस माइनस प्लस दिनुस्, 6, 6 को अगाडि के छ? प्लस 6 छ। योसँग एसोसिएटेड रो र कोलम छोपिदिनुस्, रो यो कोलम यो छोप्दैपछि हाम्रो कति बाँकी भयो? -1 1 1 -1 बाँकी भयो हैन। त्यस्तै गरी 6 को काम सकियो, 1, 1 को अगाडि के छ? Minus, so that's why -1। अब योसँग रिलेटेड रो यो हो, कोलम यो हो भने बाँकी लेखिदिनुस् 2 1 1 -1। त्यस्तै गरी यसो काम भ्याइयो। अब यहाँ 1 लिनुस्, 1 को अगाडि साइन के छ? प्लस छ, त्यही भएर प्लस 1। योसँग रिलेटेड रो र कोलम छोपिदिनुस्, 2 -1 1 1। Minus 1 into minus 1 1, minus 1 into 1 1, 2 into minus 1 minus 2, minus 1 into 1 1 हैन। त्यस्तै गरी plus 1, 2 into 1 2, minus minus 1 into 1 minus 1, त्यो माइनस र यो माइनस प्लस भयो है त। यो 0, यो minus 2 minus 1 minus 3, minus 3 into minus 1 plus 3, 2 plus 1 3, that is 6 आयो हाम्रो dx को भ्यालु। ल त्यस्तै गरी dy पनि त्यही हो, y को कोएफिसिएन्टलाई कन्स्ट्यान्टली रिप्लेस गरिदिनुस्, यो 1 नै हुन्छ, यो सेमै हुन्छ, 1 1 2। Y को कोएफिसिएन्टलाई कन्स्ट्यान्टली रिप्लेस गर्दा 6 2 1, z को कोएफिसिएन्ट सेम 1 1 -1। अब यो प्लस यो माइनस यो प्लस है, मैले डिटर्मिनेन्ट निकाल्ने टेक्निक्स तपाईहरुलाई यहाँ भनिदिइरहेको छु, यो जहिले पनि यसरी ख्याल गर्नुहोस्, झुकिँदैन। यो 1 लिए प्लस 1 छ, योसँग रिलेटेड रो र कोलम छोप्दे, बाँकी भयो 2 1 1 -1। 6 को अगाडि माइनस छ, माइनस 6, यो छोपिदिइसके पछाडि योसँग रिलेटेड रो र कोलम 6 सँग एसोसिएटेड रो र कोलम भनेको यो रो हो, यो कोलम हो, बाँकीको चाहिँ डिटर्मिनान्ट 1 1 2 -1। त्यस्तै गरी 1 1 को अगाडि साइन के छ? प्लस छ, त्यही भएर प्लस 1 हैन। अब योसँग एसोसिएटेड रो छोपिदिने, कोलम छोपिदिने, बाँकी हुन्छ 1 2 2 1। अब यो 2 into minus 1 minus 2, 1 into 1 1, minus 6, 1 into minus 1 minus 1, minus 1 into 2 2।
1 into 1 1, 2 2 जा 4, minus 3, minus 1 minus 2 minus 3, minus 3 into minus 6 कति हुन्छ? 18, प्लस 18। अनि यो 1 minus 4 minus 3, minus 3 minus 3 minus 6, 18 minus 6 12। ठिक छ। त्यस्तै गरी अब जेडको निकाल्ने है त। हेर्नुहोस् है, एकदम सजिलो छ है, यसमा डिटर्मिनेन्ट निकाल्न जाने पुग्यो। अब हामी डिजेड निकाल्छौँ है त। डिजेड भन्यो भने के हुन्छ? जेडको कोएफिसिएन्टलाई कन्स्ट्यान्टली रिप्लेस गर्ने, अरू सबै सेम, एक्स वाइ जेड, एक्स वाइको सेम सार्ने 1 1 2, वाइको कोएफिसिएन्ट 1 माइनस 1 1, जेडको कोएफिसिएन्टलाई कन्स्ट्यान्टली, that is 6 2 1। ठिक छ। यहाँ पनि त्यही प्लस माइनस प्लस, 1 प्लस छ, योसँग एसोसिएटेड रो र कोलम छोपिदिनुहोस्, माइनस 1 2 1 1 हुन्छ है। अब तपाईँहरूलाई कन्फिडेन्स आइसक्यो होला, योसँग छोप्दाखेरि यो र यो हट्छ, बाँकी यो लेखेँ। 1 को अगाडि माइनस साइन छ, त्यही भएर यो लेखेँ। योसँग एसोसिएटेड रो र कोलम छोप्दा 1 2 2 1 हुन्छ होइन, यो र यो हट्दाखेरि 1 2 2 1। अब 6 को अगाडि के छ? प्लस छ। अब योसँग एसोसिएटेड रो र कोलम हट्दाखेरि 1 माइनस 1 2 1 हैन, minus 1 into 1 minus 1, 2 into 1 2, minus 1, 1 into 1 1, minus 2 2 जा 4, 1 into 1 1, minus minus 1 into 2 minus 2, त्यो माइनस र यो minus plus, minus 3, 1 minus 4 minus 3, minus 3 into minus 1 plus 3, 2 plus 1 3, 3 into 6 18, minus 3 plus 3 cancel, remaining is 18, that is यो डिजेडको भ्यालु हैन। ल म डिएक्स डिजेडको भ्यालु कपी गर्छु है त, कति कति आयो। डिएक्सको भ्यालु 6, डिवाईको भ्यालु 12, डिएक्सको भ्यालु 6 आयो है त हाम्रो। ल डिएक्सको भ्यालु 6, डिवाईको भ्यालु 12, डिजेडको भ्यालु कति आयो? 18 आयो, भर्खर आयो नि त हो। अनि डीको भ्यालु कति आएको छ हाम्रो? मेन डिटर्मिनेन्ट 6 आएको छ। 6 आएको छ भने ल अब हेन्स x equals to हामीले जानेको dx by d हैन, सिस्टम अफ लिनियर इक्वेसन चाहिँ यदि तिनवटा भेरिएबल छ भने चाहिँ x निकाल्ने भनेको dx by d, that is 6 by d भनेको कति छ? 6 1। y भन्यो भने dy by d, dy कति आयो? 12, d भनेको कति छ? 6, that is 2। त्यस्तै गरी z को भ्यालु dz by d, dz को भ्यालु कति छ? 18 डिभाइड बाई 6, 3 जा 18। Therefore x equals to 1, y equals to 2, z equals to 3 भयो। ठिक छ। ल के के गरेँ मैले यसमा भन्दाखेरि सिस्टम अफ लिनियर इक्वेसन तिनवटा भेरिएबलमा छ, अनि त्यसको मैले मेन डिटर्मिनेन्ट निकालेँ डी हैन, डी निकालेँ, डी आयो कति? 6 आयो। त्यस पछाडि डिएक्स निकालेँ, एक्समा के गरेँ?
एक्सको भेरिएबल्स, एक्सको कफिसियन्टलाई चाहिँ कन्सट्यान्टले रिप्लेस गरेँ, 6 2 1, एक्सको कफिसियन्टलाई कन्सट्यान्टले रिप्लेस गरेँ डिएक्समा। त्यस्तै गरी सिमिलरली डिवाईमा वाईको कफिसियन्टलाई कन्सट्यान्टले रिप्लेस गरेँ 6 2 1ले। सिमिलरली डिजेडमा जेडको कफिसियन्टलाई कन्सट्यान्टले रिप्लेस गरेँ, that is 6 2 1ले। त्यसमा डिएक्स पनि आयो, डिवाई पनि आयो, डिजेड पनि आयो। अनि डी हामीले सुरुमै निकालिसकेको थियौँ 6। अनि त्यस्तो हो भने एक्स भनेको dx by D, Y भनेको dy by D, Z is dz by D बाट हाम्रो एक्सवाइजेडको भ्यालु आयो। अब तपाईँहरूले एक्जाममा solve the following system of linear equations भन्यो भने मात्र, केही कुनै पनि मेथड तोकेको छैन भने तपाईँहरूले क्रामर्स रुलबाट गर्नु सजिलो हुन्छ। अब यदि तोकेकै छ भने त तपाईँहरूले त्यही मेथडबाट गर्नै पर्यो है त। अनि कहिलेकाहीँ एमसिक्यूमा चाहिँ यहाँबाट आउनु सक्ने भनेको चाहिँ कस्तो कन्डिसनमा चाहिँ यसको सोल्युसन आउँदैन भनिदिन्छ क्या, ठिक छ। कस्तो कन्डिसनमा? जब डीको भ्यालु चाहिँ 0 आउँछ त्यो बेलामा एक्स अनडिफाइन्ड, why पनि अनडिफाइन्ड, जेड पनि अनडिफाइन्ड हुन्छ। त्यो एमसिक्यूमा सोध्न सक्छ है त। ल आजलाई यति नै, हामीले नेक्स्ट क्लासबाट चाहिँ हामी नेक्स्ट च्याप्टरमा जान्छौँ है त। ल राम्रोसँग पढ्नु होला। ल thank you.